नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी राजनीतिक विश्लेषक भरत दाहालका दृष्टिकोण बुझ्दैछौँ। यति बेला दुई नेकपा, सत्तारूढ नेकपा र ऋषि कट्टेलले नेतृत्व गरेको नेकपा नामको विवादमा अल्झिएका छन्। यता विप्लवले नेतृत्व गरेको नेकपा जो सरकारकै लागि चुनौती बन्न सक्ने विश्लेषण पनि गरिँदैछ। हामी आजको कार्यक्रममा नेकपाको नामका विषयमा देखिएको यो विवादका सन्दर्भमा केन्द्रित हुन्छौँ। सँगै नेपालका कम्युनिस्ट पार्टीहरू जो नामका विषयमा अल्झिएका छन्, तर व्यवहारत ती दलहरू कम्युनिस्ट हुन् या होइनन् भन्ने विषय पनि पेचिलो ढङ्गले उठिरहेको छ। हामी यसमा पनि केन्द्रित हुन्छौँ। सँगै सरकारका गतिविधि, सरकारका काम कारबाही जो आलोचित बन्दै आएका छन्, जनताको जुन खालको अपेक्षा हो सरकारप्रति, सरकारले त्यो पुरा गर्न नसकेको भनेर आलोचना भइरहेको छ। प्रमुख प्रतिपक्षी दलको भूमिकामाथि पनि प्रश्न उठेका छन्। हामी आजको कार्यक्रममा यिनै समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हाम्रा आजका अतिथि राजनीतिक विश्लेषक भरत दाहालसँग स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
कुराकानी नेकपाकै सन्दर्भबाट गरौँ। सुरुमा चाहिँ जुन यो सत्तारूढ दल नेकपा हो, यसको जुन अन्तर्विरोध जो देखिएको छ नि सतहमा जो आयो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो अन्तर्विरोध मैले अब सुरुमै पनि भनेको हुँ र धेरै पटक पनि भने। अब यो अन्तर्विरोध के हो भन्छ भने यो सुल्झिने खालको अन्तर्विरोध होइन। मलाई यसलाई त्यस कारणले मैले यसलाई अन्तर्विरोध भन्ने शब्दभन्दा यो एक खालको निषेधात्मक जो सम्बन्ध हो नि, एकले अर्कोलाई निषेध गर्ने चाहिँ मनसायबाट कुनै चिज एक ठाउँमा जो एकत्रित भयो हुन्छ, अब उनीहरू बिचको सम्बन्ध त्यो हो, अन्तर्विरोध होइन। किन अन्तर्विरोध भनेको अब केही चिजमा फरकपना हो। त्यो तपाईँको जड प्रकृतिमा पनि अन्तर्विरोध हुन्छ, अब चाहिँ प्राणी जगतमा पनि अन्तर्विरोध छ, वनस्पतिमा पनि अन्तर्विरोध छ। त अन्तर्विरोधले चाहिँ तपाईँ नोक्सानी गर्दैन, त्यो एउटा के अरे चाहिँ चालको गतिको स्रोत हो, त्यो अगाडि बढाउँछ त्यसले। तर यो अन्तर्विरोध नभएर एउटा निषेधकारी खालको सम्बन्ध हो, जसका पछाडि एक खालको खेल छ, एक खालको गेम छ। अब यसलाई मैले गेमको नाम किन दिएँ भन्छ भने, जस्तो अहिले पुँजीवादी चाहिँ तपाईँको यो राजनीति शास्त्रमा एउटा गेम थ्योरी भन्ने एउटा सिद्धान्त हुन्छ राजनीतिमा। अब त्यसमा कस्तो हुन्छ भन्छ भने एउटा बनी बनाऊ पात्रहरू हुन्छ, बनी बनाऊ रूपमा एउटाले जित्छ अर्काले हार्छ, त्यो पूर्वकल्पित हुन्छ त्यो चिज, त्यसमा तेस्रो पात्र भन्नेको उपस्थिति चाहिँ तपाईँको हुँदैन। र यसरी चाहिँ अब यसको मनसा यो खेलको के हुन्छ भन्छ भने कुनै तेस्रो पक्षले चाहिँ तपाईँको त्यो खेलभित्र चाहिँ संलग्नता देखाउन नपाओस् भन्ने खालको जुन एउटा जाल हुन्छ, त्यो अन्तर्गत चाहिँ जस्तो अब यहाँ विभिन्न शक्ति केन्द्रहरू छन् देशभित्र, यिनीहरूका आफ्ना इन्ट्रेस्ट होलान् अथवा यिनीसँग जोडिएका बाहिरका शक्ति केन्द्रहरू छन् उनका आफ्ना इन्ट्रेस्ट होलान्। त्यो इन्ट्रेस्टलाई चाहिँ फ्लो गर्नुको निम्ति जो एउटा प्लेटफर्म उनलाई आवश्यक थियो, अलि ठुलो खालको प्लेटफर्म आवश्यक थियो। कसैलाई सरकार बनाउनुको निम्ति ठुलो प्लेटफर्म चाहिएको थियो, कसैलाई चाहिँ आफ्नो कुरो एक्सर्साइज गर्नुको निम्ति प्लेटफर्म चाहिएको, त्यसको निम्ति चाहिँ तपाईँको अब यो जुटान भयो होइन, जसलाई एकता भनियो। अब त्यस कारणले जो यो वैमनस्यता बाहिर हामी पटक पटक देख्छौँ नि, जस्तो अस्ति वामदेव प्रकरणसम्म आउँदाखेरि सबै जो कुरा सुनियो बाहिर देखियो, झन्डै झन्डै एकका विरुद्ध अर्काले भित्रभित्र एउटा त्यस्तो खालको षड्यन्त्र गरेर एकले अर्कोलाई कसरी पछार्ने भन्ने जो दाउपेच छ नि, अब यो दाउपेच मलाई लाग्छ यो एउटा खेलको रूप भावनाले यो कुनै न कुनै रूपमा बढ्छ। यो एकता पनि त्यही कोणबाट भएको थियो, त्यसैको निम्ति भएको थियो। र अब त्यसभित्र जो चाहिँ वैमनस्यताहरू अगाडि बढ्छन् देखिन्छन् तिनी पनि त्यही कोणबाट हुन्छन्। त्यस कारणले यो सुल्झने चाहिँ विषय होइन भन्ने चाहिँ म स्पष्ट छु।
यो निषेधात्मक जुन सोचले यहाँले अघि भन्नुभयो, अन्तर्विरोध भएदेखि त्यसले हानि गर्दैन थियो, तर निषेधात्मक जुन सोच छ त्यसले हानि गर्छ जो भन्नुभयो नि। अब भर्खरै जुट्या छन् दुई पार्टी, माओवादी केन्द्र र नेकपा एमाले। हुन त पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी बीचको त्यो टकराव भन्दा पनि पूर्व एमाले भित्रैका नेताहरू बीचको टकराव चाहिँ यहाँकै शब्द सापट्टि लिएर भन्ने हो भने निषेधको त्यो सोच चाहिँ बढी देखिन्छ। यसले कहीँ न कहीँ यो नेकपालाई दुर्घटनामा पुर्याउँछ।
होइन, दुर्घटनाकै निम्ति यो सबै भएको हो भन्ने चाहिँ अब मलाई लाग्छ र म त्यो कुरामा पनि स्पष्ट छु। किन हुन्छ भने जस्तो कुनै पनि चिज, जस्तो एउटा भन्छ नि, कुनै पनि चिजलाई नष्ट नगरिकन अथवा चाहिँ एउटा चिजलाई नष्ट नगरिकन अर्का चिजको निम्ति तपाईँको ठाउँ खुल्दैन, बाटो खुल्दैन। अब यो निषेधको प्रक्रिया हो। जस्तो यो रूपान्तरण होइन, मैले भन्न खोजेको रूपान्तरण होइन, यो निषेध हो। निषेध भनेको कस्तो हुन्छ भन्छ भने एउटाले अर्को चिजलाई पूर्णतया नष्ट गर्छ, होइन, पुरै त्यसलाई खतमै गर्ने खालको सोच हुन्छ। अब एमालेभित्र पनि जो पहिले ग्याङहरू थिए, अब यो निषेधात्मक किन हुन्छ त भन्छ भने यसका पछाडि जस्तो अब एउटा राजनीतिक पार्टी भने त एउटा समाजको एउटा अङ्ग हो। अब जोसँग चाहिँ अब देशसँग सम्बन्धित कुनै अवधारणा हुँदैन, जससँग समाजसँग सम्बन्धित कुनै अवधारणा हुँदैन, जससँग विकास सम्बन्धी कुनै चाहिँ तपाईँको अवधारणा हुँदैन र जो नितान्त आफ्नो स्वार्थमै केन्द्रित रहेर काम गरिरहेको हुन्छ, ती शक्ति अथवा त्यस्ता खालका ग्याङहरूको बिचमा चाहिँ सम्बन्ध कहिले पनि सकारात्मक हुँदैन। अब त्यो सकारात्मक जो मिलेको भन्छन् नि, त्यो त के हो भन्छ भने जस्तो डिफेन्स र अफेन्स भन्छ नि, कुन बेला चाहिँ तपाईँको आक्रामक बन्ने र कुन बेला चाहिँ रक्षात्मक बन्ने। जस्तो कमजोर भएपछि रक्षात्मक बन्छ, अब त्यसलाई उनीहरूले हाम्रो मिल्यो भन्न सक्लान्, होइन। जस्तो हिजो एकता गर्दाखेरि हाम्रो दिल एउटै भएको भने नि त प्रचण्ड र केपी ओलीले हाम्रो दिल नै एउटै भइसक्यो, एकता नहुँदै। त्यसैले गर्दाखेरि अब यो फ्युजन भइसक्यो भने धेरै शब्दहरू प्रयोग गरे, तर वास्तवमा त्यहाँ भित्र के रहेछ स्थिति भन्ने कुरो त दुई चारवटा घटनाहरूले पछि देखाए। जस्तो यो तपाईँको बार्गेनिङ, अब चुनाव भयो, त्यस पछाडि चाहिँ पार्टी एकताको प्रक्रिया भयो, वामदेव प्रकरण भयो। अब यी सबै घटनाहरूले त वास्तवमा त्यो फ्युजन हो कि होइन, त्यो चाहिँ तपाईँको दिल एउटै भएको हो कि होइन भन्ने कुरो त सबै देखायो। अब त्यस कारणले गर्दाखेरि अब एमाले भित्रका जति ग्याङहरूको बिचमा अन्तर्विरोध खालको एउटा अवस्था देखिन्छ नि, निषेधको अवस्था। अब उनीहरूको पनि प्रयास अहिले के हो भन्छ भने पार्टी एउटा भनिसकेको अवस्थामा अब एउटा ठाउँमा गइसकेपछि त त्यहाँभित्रको एउटा माहौल अर्कै खालको बन्यो, अन्तर्क्रियाहरू हुने भयो। त्यस कारणले त्यहाँभित्र अब कम्पोजिसन कस्तो बनाउने, समीकरण आफ्नो कसमा कसरी बनाउने हो। त्यस कारणले त्यो हिजो ठ्याक्कै एमाले एकातिर र माओवादी एकातिर त्यस्तो रहन्न। त्यस कारणले गर्दाखेरि त्यो प्रवृत्ति र उनीहरूको सँग जोडिएको जो उनको उद्देश्य हुन्छ नि, त्यसले उनीहरूलाई टाढा अथवा नजिक बनाउने हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्छ भने अब यो जो द्वन्द्व देखा पर्दैछ, यो चाहिँ तपाईँको केही एमालेको भित्रका केही पहिलेका समूहहरू चाहिँ माओवादीसँग जोडिने अथवा माओवादीभित्रका केही पात्रहरू चाहिँ एमालेसँग जोडिने यो प्रक्रियाबाट जान्छ र एक चरणसम्म त्यो प्लेटफर्म प्रयोग गरिन्छ। किन हुन्छ भने त्यो आवाजलाई अलि व्यापक स्तरसम्म फैलाउन सक्ने एउटा अलिकति ठुलो प्लेटफर्म हो, उनको निम्ति आवश्यक त्यही थियो। र एक चरणपछि यो चाहिँ तपाईँको दुर्घटनामा जान्छ, त्यो एउटा नियम हो। नगइकन चाहिँ उनीहरूको पनि समाधान छैन।
त्यो दुर्घटना भनेको चाहिँ पार्टीभित्रै भनौँ न, प्रष्टसँग भन्दाखेरि पार्टी फुट्ने लेभलमा पुग्ला भन्ने त्यो आकलन गर्न सकिन्छ, या अहिलेको जुन खालको विवाद, जुन खालको टकराव, जुन खालको निषेधको अवस्था जो यहाँले भन्नुभयो त्यसलाई हेर्दाखेरि चाहिँ यही सरकारको त्यो नेतृत्व परिवर्तनका लागि मात्रै भइरहेको कसरत हो भन्ने बुझ्न सकिन्छ।
होइन, सरकार परिवर्तनको निम्ति कसरत भन्नु नै त्यो पार्टी विभाजन गर्ने योजना हो। मेरो आफ्नो बुझाइमा किन हुन्छ भने जस्तो पार्टी एउटै छ, अब अहिले चाहिँ बहुमत छ, उपेन्द्र यादवको छोडिदिँदाखेरि पनि तपाईँको बहुमत छ। अब त्यो सरकारलाई तपाईँको फेर्ने भनेको के हो भन्छ भने त्यो त पार्टी तोड्ने हो, त्यसको त अर्थ कुनै अर्को अर्थ पनि निस्कँदैन। अब यो पार्टी त्यो बेलासम्म फुट्दैन, मैले भन्न खोजेको अघि नै पनि भने पार्टी त्यो बेलासम्म फुट्दैन जबसम्म त्यहाँभित्र केही खेल्ने जो पात्रहरू छन् नि उनको निम्ति चाहिँ फोडेपछिको परिस्थिति अनुकूल बन्दैन, त्यहाँसम्म त्यो पार्टी पार्टीका रूपमा रहने हो। अब त्यो पार्टीका रूपमा रहनुको औचित्य सकियो, कुनै अर्को पक्षलाई त्यसको औचित्य सकियो, अथवा त्यो पार्टी विभाजन गरेर पनि आफ्नो चाहिँ तपाईँको सोच अगाडि बढाउन सकिने खालको तपाईँको वातावरण बन्यो भने त्यो पार्टी फुट्छ होइन। त्यतिको निम्ति प्रयोग भएको त्यो चाहिँ संयन्त्र हो होइन, त्यो साधनलाई त्यतिको प्रयोग
यो चाहिँ जुन अहिले जसरी केही महिना अघि जोडिए नि दुईटा पार्टी, त्यही मात्रै फ्याक्क भएर फुट्ला या अरू भागबाट चर्किन सक्छ, के भन्न सकिन्छ? यदि त्यस्तो दुर्घटना यहाँले भने जस्तो त्यो हुने हो भने जुन पूर्व नेकपा एमाले र पूर्व माओवादी विभाजन हुन सक्ने या अरू कुनै भागबाट त्यहाँभित्र चर्किएर त्यो अझ त्यो विभक्त हुन सक्ने के आकलन गर्न सकिन्छ अहिलेको यो घटना विश्लेषण गर्दा?
होइन। यो पहिले एकता हुँदाखेरि जुन अवस्थामा भयो जसरी आए, अब त्यही रूपमा चाहिँ तपाईँको भोलि चाहिँ त्यो फुट मैले सम्भव देख्दिनँ। मलाई लाग्छ त्यस्तो हुँदैन पनि। किन भन्छ भने जस्तो हामी कुनै कुरा तर्क गर्छौँ नि, यसो गर्ने उसो गर्ने, जस्तो कुनै पनि कामको योजना बन्दासम्म त त्यो त तर्क हुन्छ होइन, नीति र योजना बनाउँदासम्म त्यो तर्क हुन्छ। तर तर्कलाई जब तपाईँ प्रोग्राममा लैजानुहुन्छ, त्यो योजनालाई कार्यक्रमको रूपमा लैजानुहुन्छ कि त्यो एक्सनमा गइसक्यो भने अब त्यसको वरिपरि चाहिँ पचासौँ अरू नयाँ फ्याक्टरहरू चाहिँ तपाईँको जोडिन्छ। त्यस कारणले के हुन्छ भन्छ भने कुनै पनि तर्कलाई जब व्यवहारमा लगिन्छ भने त्यो अगाडि बढ्ने बाटो चाहिँ तपाईँको घुमाउरो हुन थाल्छ, तर्क सोझो हुन्छ। त्यस कारणले अब दुई पार्टी जोड्दासम्मको प्रक्रिया चाहिँ सरल प्रक्रिया हो, दुईवटा पार्टी जोडिए। अब त्यो जोडिसकेपछि प्रत्येक व्यक्ति र प्रत्येक समूहभित्र होइन विभिन्न खालका अरू फ्याक्टरहरू जो जोडे नि त्यससँगको अन्तर्क्रियाले उनको पोजिसन हिजो त्यो रहन्न, जस्तो अहिले पनि छैन त्यहाँ, अहिले पनि त्यहाँ छैन। जस्तो धेरै मान्छेहरू जस्तो प्रचण्ड विभाजित भयो भने मलाई लाग्छ माओवादीबाट गएका धेरै मान्छेहरू प्रचण्डसँग अब जाँदैनन् होइन, अथवा एमालेको नाममा जो चाहिँ अहिले छन् नि धेरै मान्छेहरू केपीसँग रहँदैनन्। त्यस कारणले गर्दाखेरि अब प्रवृत्ति के हो होइन, प्रवृत्ति के हो, उनीहरूको चाहिँ तपाईँको आकाङ्क्षा के हो, इच्छा के हो, त्यसै नदेखि टाढा गराउने हो, किन त अब त्यो त स्वार्थ केन्द्रित राजनीति हो। त्यस कारणले गर्दाखेरि अब जस्तो छ त्यो रूपमा चाहिँ सम्भव हुँदैन, यो बेग्लै ढङ्गले जान्छ, यता र उता हुन्छ। अब कतिपय मान्छेहरू चाहिँ अब प्रचण्डकै पछि पनि लाग्छन् एमाले भित्रका, कतिपय केपीसँग लाग्छन्, कतिपय अरू चाहिँ माधव नेपालसँग लाग्लान्। त्यस कारणले हिजो जसरी जोडिएको थियो त्यही रूपमा र त्यही ढङ्गले चाहिँ पार्टी विभाजन सम्भव हुँदैन।
जुन यो भित्री रूपमा पालै पालो सरकारको नेतृत्व गर्ने भन्ने जुन खालको सहमति भएको भन्ने जो सुनिएको छ, त्यो अवस्थासम्म भनौँ न, जुन 2.5 वर्षसम्म नै रहला अहिले केपी शर्मा ओली नेतृत्वको सरकार, या त्योभन्दा अगावै पनि केही हुन सक्ला?
अब यो तपाईँले भने जस्तो यो पनि जस्तो एउटा कस्तो बेइमानीपूर्ण खेल अब पहिले भएको छ भन्छ पनि जस्तो हामीले सुन्यौँ भने अब प्रचण्डको तपाईँको कुरो सुन्नुहुन्छ, आधा आधा चाहिँ सहमति भएको छ भने उनी बारम्बार भनिरहेका छन्। अब एमालेका यतातिरको मान्छेहरूको सुन्नुहुन्छ, पार्टी एउटै भइसकेपछि अब त्यो त पार्टी निर्णयको प्रक्रियामा जाने कुरा हो, आधा आधाको त कुरो हुँदैन। भयो होला, हुन्छ, विचार गरौँला भन्यो होलान्, तर त्यस्तो पनि कुरो त्यो कुनै नीतिगत र राजनीतिक मुद्दा त थिएन होइन। एकले अर्कोलाई प्रयोग गर्नुको निम्ति कसैले हुन्छ भन्यो होला, के पनि भन्यो होलान् जस्तो पनि लाग्छ मलाई होइन। तर अब त्यही कुरामा त प्रचण्ड एउटै पार्टीमा गइसकेपछि त्यही कुरो समातेर त उनी बस्न सम्भव हुँदैन। त्यस कारणले यो पनि एउटा दाउपेचकै प्रक्रिया हो। र मैले जस्तो अस्ति वामदेव प्रकरण तपाईँको बाहिर आइसकेपछि मैले भने मलाई के लाग्छ भन्छ भने जस्तो एमालेको महाधिवेशनको कुरा हुँदैछ, अब त्यो पार्टीको भनौँ न महाधिवेशन अब नजिक आइरहेको छ र त्यही महाधिवेशनको सेरोफेरोमा चाहिँ सायद केपी ओलीको 2-2.5 वर्ष पनि पुग्ने समय आउँछ। त यो दुईटा चाहिँ तपाईँको बिन्दुलाई हेरिकन सुरु भएको तयारी हो वामदेवको होइन। किन भन्छ भने महाधिवेशनमा अध्यक्षको उम्मेदवार लैजानु पर्यो होइन, अथवा अब त्यही आसपासमा सकिने 2-2.5 वर्ष केपीको चाहिँ पदावधिपछि चाहिँ तपाईँको प्रधानमन्त्रीको चाहिँ उम्मेदवार तयार पार्नु, अब त्यसको चाहिँ गृहकार्यको रूपमा त्यो वामदेव प्रकरण आयो। यद्यपि उनीहरू सफल भएनन्। त्यसैले यसले पनि लक्षण जस्तो वामदेवकै भनाइ पनि के बुझिन्छ त भन्छ भने अब म नहुँदा सरकार पनि चलेन, म नहुँदा पार्टी पनि चलेन, म नहुँदा संसदीय दल पनि चलेन, त्यस कारणले त्यहाँ संसदमा मेरो आवश्यकता छ, उहाँले खुलै रूपमा भन्नुभएको छ। अब यो सबै चिज देख्दाखेरि के देखिन्छ भन्छ भने वामदेवको त्यो अभिव्यक्ति हेर्दाखेरि पनि तपाईँको भोलिको प्रधानमन्त्री अथवा पार्टी पद जो दुवै केपी ओलीको हातमा छ त्यो चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ तपाईँको तयारी स्वरूप चाहिँ अगाडि बढेको थियो। त्यो चाहिँ अहिले तुहियो, कुनै कुनै एउटा दुर्घटनामा गएर तुहियो, तर मलाई लाग्छ त्यो प्रक्रिया तुहिँदैन होइन, त्यो प्रक्रिया चाहिँ तुहिँदैन। किन भन्छ भने त्यहाँभित्रको सबै खालका मान्छेहरूको लक्ष्य त उद्देश्य त के हुन्छ भने सत्ता क्याप्चर गर्ने हो, जस्तो पार्टी सत्ता क्याप्चर गर्ने अथवा राज्य सत्ता क्याप्चर गर्ने हो, त्योभन्दा बाहिर त उनले त राजनीतिको कुनै पनि अर्थ देख्दैनन्। त्यस कारणले त्यो अर्को रूपमा अगाडि बढ्छ र त्यही 2-2.5 वर्षको समयलाई लक्षित गरिकन अगाडि बढेको प्रक्रिया हो र यो चाहिँ अर्को ढङ्गले चाहिँ फेरि अगाडि जान्छ भन्ने चाहिँ म चाहिँ विश्वस्त छु।
हुन्छ, यो प्रसङ्ग यति गरौँ। अब अघि नै मैले कार्यक्रमको सुरुमा पनि भने, अहिले ऋषि कटेलले नेतृत्व गरिरहेको एउटा नेकपा छ, अर्को प्रचण्ड र केपी ओलीले नेतृत्व गरिरहेको अर्को नेकपा छ, र अर्को विप्लवले नेतृत्व गरिरहेको अर्को नेकपा छ। फेरि अहिले जुन नामका विषयमा ऋषि कटेलको नेकपा र प्रचण्ड र केपी शर्मा ओलीको जुन नेकपाले जुन नामका विषयमा जुन खालको विवाद जसरी अल्झिरहेछन् नि, यसलाई चाहिँ के भन्ने? यो स्वाभाविकै हो, सामान्य हो, या यो के हो?
होइन, यो तपाईँ सामान्य आचार विचारको कुरा गर्नुहुन्छ भने यो एक खालको अत्यन्तै हददर्जाको बेइमानी हो, अनैतिकता हो भन्छु मैले। कसैले नेकपाको नाममा पार्टी दर्ता गरिसकेको छ र संविधान कानुन मान्छु भन्ने अर्को पक्षले चाहिँ त्यही नाममा पार्टी लैजान्छ भनेपछि तपाईँको त्यो एक खालको अनैतिकता, अब विश्वसनीयता नभएकै कुरा हो। र दोस्रो त्योभन्दा ठुलो चिज के हो भन्छ भने यो जस्तो नामका पछाडि यस्तो झगडा किन गर्नुपर्छ भन्छ भने उनीहरूको काम हुँदैन, जस्तो चाहिँ तपाईँको विचार हुँदैन। जस्तो हिजो चाहिँ एक थरीले माओवादी भने होइन, किन अब त्यो माओवादी भन्नुका पछाडि एउटा फिलोसोफी थियो, त्यो आधारमा भनियो होइन। जस्तो अर्को थरीले एमाले भने त्यसका पछाडि केही तार्किक कारणहरू थिए। अब ती केही पनि नरहेपछि के हुन्छ त भन्छ भने अब त्यहाँ त अस्तित्वको कुरा मात्रै आयो होइन, जो अस्तित्ववाद भन्छ नि, आफ्नो उपस्थिति त्यहाँ त्यो पार्टीमा नाममा आफ्नो उपस्थिति देखाउने कुरा आयो। अब एमाले राख्दाखेरि चाहिँ माओवादी नमान्ने, माओवादी चाहिँ एमाले नमान्ने होइन। अब चाहिँ तपाईँको के अरे यहाँसम्म स्थिति भयो कि त्यहाँ मार्क्सवाद लेनिनवाद मात्रै पनि अर्को पक्ष नमान्ने, माओवाद अर्को पक्ष नमान्ने। यसो भइसकेपछि गर्ने के त भन्दाखेरि अब केही पनि गर्न नआउने पार्टी राख्ने समस्या त त्यहाँबाट आएको हो। नेकपा त्यो सबैलाई समेटौँ भनेर होइन, किन त्यो नेकपा राखेर सबै समेटिने पनि होइन, सबै मान्छे समेटिने पनि होइन। तर समस्या कहाँ छ भन्छ भने त्यो नराखिकन यिनी सबैको अस्तित्व बोध नहुने भयो, एउटा अस्तित्व बोध नहुने भयो। अर्को चिज चाहिँ तपाईँको उनीहरूभित्र यदि कुनै विचार हुन्थ्यो भने त्यसलाई प्रतिनिधित्व गर्ने, त्यसलाई सम्बोधन गर्ने अर्को कुनै शब्द त्यहाँ अब खोज्न सकिन्थ्यो। अब त्यो पनि नभइसकेपछि अब त्यही नाममा चाहिँ झगडा गर्नुपर्ने अवस्था आयो, त्यही नाममा चाहिँ तपाईँको झगडा गर्नुपर्ने स्थिति आयो। मलाई लाग्छ त्यो नेकपा भनी जसले जसले राखेका छन् नि सबैको समस्या त्यही हो। यद्यपि भन्नलाई चाहिँ जस्तो पछाडि एउटा पुच्छर झुन्ड्याउँदाखेरि कसैलाई चाहिँ त्यसलाई विस्तार गर्ने सम्भावना चाहिँ खुम्चियो होइन। कसैको निम्ति चाहिँ के भयो भन्छ भने अब पहिलेको चाहिँ तपाईँको विचार छोडेपछि त्यो पछाडि चाहिँ एउटा चाहिँ त्यो विशेषण अथवा चाहिँ नाम थप्न चाहिँ गाह्रो हुने भयो। अब विभिन्न खालका आफ्ना आन्तरिक समस्याले गर्दाखेरि यो समस्या आएको हो। यसका पछाडि कुनै विचार र सिद्धान्तले काम गरेको छैन।
विचारविहीन पार्टी हुन् दुवै पार्टी के भन्ने?
माओवादी र एमाले
अहिलेको जुन नेकपा, दुईटा नेकपाको जो हामीले कुराकानी गऱ्यौँ,
होइन, मलाई तपाईँ यदि कम्युनिस्ट आन्दोलनको कोणबाट हेर्नुहुन्छ भने है, अब यो बहस कसरी गर्ने भन्ने मान्छेको आफ्नो बुझाइ छ होइन। यदि कम्युनिस्ट साँच्चीकै कम्युनिस्ट आन्दोलनको कोणबाट कुरा गर्नुहुन्छ भने अब जति पनि यो पार्टीको नाम राखेका छन् नि यिनी सबै नक्कली हुन्। यहाँ कम्युनिस्ट पार्टी नेपालमा छैन। म यो चिज चाहिँ मैले स्वीकार गर्दिनँ। किन भन्छ भने कम्युनिजम मार्क्सवाद भने के हो भन्छ भने ठिक छ, अरू अरू चिजहरूमा हामीमा काहीँ काहीँ विचरण आउला, हामी छोडौला, तर जसले वर्ग मान्दैन, वर्गको सत्ता मान्दैन, मार्क्सवादको जो विकास भयो नि त्यसका पछाडि आधारभूत रूपमा दुईटा कुरा मात्रै छन् होइन, अरू धेरै कुराका बावजुद पनि दुईटा कुरा मात्रै छन्। जसले वर्गको चाहिँ अस्तित्व अथवा वर्ग सत्ता मान्दैन त्यो मार्क्सिस्ट हुनै सक्दैन, हुनै सक्दैन होइन। पुँजीवादी चाहिँ तपाईँको राज्यभित्र हालीमुहाली गर्ने मान्छे कुनै पनि अर्थमा चाहिँ मार्क्सिस्ट अथवा कम्युनिस्ट हुँदैन, एउटा चिज। र अर्को चिज जसले द्वन्द्वात्मक भौतिकवाद अथवा ऐतिहासिक भौतिकवाद, ऐतिहासिक भौतिकवाद भनेको समाजको इतिहासवादी व्याख्या अथवा चाहिँ आर्थिक उत्पादन सम्बन्धको आधारमा समाजको व्याख्या गर्ने दृष्टिकोण जसले मान्दैन त्यो मार्क्सवादी हुनै सक्दैन। त्यस कारणले यो दुवै कोणबाट यहाँ कम्युनिस्ट पार्टी छन् भन्ने चाहिँ मलाई लाग्दैन। अब त्यो चाहिँ नाम राख्ने र व्यापार गर्ने त छुट्टै कुरा, अब दुनियाँभरि सबैले गरिरहेछ, भोलि पनि अर्काले गर्ला। होइन भने के हो भन्छ भने मार्क्सवाद अथवा मार्क्सको विचार यहाँ कसैले अपडेट गर्न सकेन होला, अपडेट हुन सकेन होला, जस्तो मैले त्यसलाई चाहिँ नेपालको सन्दर्भमा बुझ्न नसकेको होला अथवा त्यसको मौलिक स्वरूपमा पनि बुझ्न नसकेको होला, त्यो मेरो कमजोरी, त्यो त मेरो कमजोरी हो होइन। मार्क्सवादको त एउटै चिज के हो भने मार्क्सको के हुन्छ भने उनको चाहिँ तपाईँको हेर्ने दृष्टिकोण मात्रै हो, हामीले समात्नु लिनुपर्ने दृष्टिकोण मात्रै हो। अब त्यो दृष्टिकोणै जसले मान्दैन त्यो चाहिँ कुनै पनि अर्थमा कम्युनिस्ट हुँदैन। त्यस कारणले यो एउटा व्यापार हो, नेपालको राजनीतिमा एउटा व्यापार हो। त्यस कारणले तुलनात्मक रूपमा कोही अलिकति सत्तामा गएको छैन, अपराध गरेको छैन होइन, अथवा चाहिँ कोही चाहिँ तपाईँको के छ भन्छ भने नगर्ने खालको पनि होला होइन, सबै गर्छन् भन्ने पनि हुँदैन। तर नगर्दैमा अथवा गर्न नपाउँदैमा त्यो कम्युनिस्ट हुन्छ भन्ने कुरा हुँदैन, उसको विचारको हिसाबले त्यो कम्युनिस्ट हुन्छ भन्ने कुरा हुँदैन। जस्तो एउटा उदाहरणको भन्नुहोस् न, मान्छेलाई भ्रम कस्तो हुन्छ भन्छ भने मदन भण्डारीले बहुदलीय जनवाद भनी प्रतिपादन गरे। अब उनी अब दुर्भाग्यवश उनी चाहिँ सानो उमेरमै मरिगए, अब एउटा चाहिँ छोटै उमेरमा मरिगए, 43 42 43 वर्षको उमेरमा।
अब त्यसपछि मदन भण्डारीको एउटा छवि बन्यो, त्यो बेलासम्म उनी बिग्रिसकेका थिएन, बेग्लै कुरा होइन भने बहुदलीय जनवाद भने त काङ्ग्रेसको बहुदलीय प्रजातन्त्र भने न हो, त्यो त अङ्ग्रेजीमा त कुरो त्यही हो होइन, विचार त त्यही हो। अब बहुदलीय प्रजातन्त्र भन्न चाहिँ त्यो बेलाको एमाले लाज लाग्यो, मालेलाई लाज लाग्यो, किन प्रजातन्त्र काङ्ग्रेसले भनेको छ, त्यसको ठाउँमा जनवाद राखिदियो, कुरो त त्यति थियो होइन। आखिर चाहिँ यो चाहिँ तपाईँको संसदीय व्यवस्थामा जाने भन्ने नै थियो सार कुरा होइन। त्यसलाई अतिरञ्जित गरे नि, त्यसलाई अतिरञ्जित गरे, मार्क्सवादको नयाँ नयाँ व्याख्या,
कुरो त्यही हो, तर त्यो शब्दको लेप मात्रै लगाइएको त्यति।
शब्दको लेप मात्रै हो भने त देखाइहाल्यो नि अहिले। जस्तो के गरे त बहुदलीय जनवाद भनेर के गरे, कुन छुट्टै राज्य व्यवस्थाको निम्ति उनी लडे, उनी सधैँभरि लडेको त संसदीय व्यवस्थाको हो, उनी सधैँ शासक भएको त संसदीय व्यवस्थाको। योभन्दा बाहिर त्यो एमाले कहिले चाहिँ योभन्दा बाहिर मुद्दा उठायो र त्यसको निम्ति एउटा चाहिँ नारा अगाडि ल्यायो, त्यो त हामी कहीँ पनि देखेनौँ भने। अब यस्तै खालको कम्युनिस्ट पार्टी भनेर जो नाम राख्छन् नि, यस्तै खालको तपाईँको व्यापार हो। अब त्योभन्दा बाहिरको दायराबाट हेर्न मैले आवश्यक देख्दिनँ।
अब अर्को नेकपा जो लगभग अर्धभूमिगत अवस्थामा छ भन्दा फरक पर्दैन, नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरिरहेको नेकपा, यो नेकपा अहिलेको सरकारका लागि, अहिलेको जुन व्यवस्थाका लागि नै चुनौती हो भनेर पनि विश्लेषण गर्न थालिएको छ। यो चाहिँ साँच्चै चुनौती हो विप्लव नेतृत्वको नेकपा अहिलेको सरकारका लागि या के हो?
होइन, चुनौती निश्चितै हो, म त्यसमा सहमत छु। अब चुनौती कुन कोणबाट हो होइन, जस्तो क्रान्तिको कोणबाट हो अथवा अर्को के, अब त्यतातिर नजाउँ अहिले, त्यसका आफ्ना आफ्ना बुझाइ छन् मान्छेहरूका। तर अब यो चुनौती मैले किन मान्छु भन्छ भने विप्लवले नेतृत्व गरेको नेकपा मात्रै होइन कि सङ्गठित हिसाबले नेपालमा अलिकति राम्रो ढङ्गले अलि सशक्त ढङ्गले जति पनि समूह निस्कन्छन् नि ती सबै यसको निम्ति चुनौती नै बन्छन्। किन भन्छ भने जो सरकार छ नि अहिले, जो सरकार छ नि यसको मैले जग केही पनि देख्दैन, त्यो कारणले मैले चुनौती भन्दैछु। जस्तो यसको कुनै सामाजिक जग छैन होइन, जस्तो नेपाली समाजको प्रतिनिधित्व पनि यसले गर्दैन होइन, यसको चाहिँ तपाईँको जनमतको जग पनि छैन, यसले जनमतको प्रतिनिधित्व पनि गर्दैन अथवा जनताको अधिकारको प्रतिनिधित्व पनि गर्दैन होइन, यसले कुनै देशभक्तिको प्रतिनिधित्व पनि गर्दैन। माने एउटा चाहिँ विदेशी खेल अन्तर्गत यो 63 सालपछिको जो राजनीतिक प्रक्रिया सुरु भयो नि, यसमा त उनको इन्ट्रेस्टमा, बाहिरका शक्तिहरूको इन्ट्रेस्टमा अथवा चाहिँ इन्ट्रेस्टभन्दा चाहिँ बाहिर यदि छ भने पनि मोटामोटी यसले हामीलाई चाहिँ ठुलै समस्या पार्दैन, हाम्रो हितमाथि आँच ल्याउँदैन भन्ने खालको उनको बुझाइको दायरामा रहेका मान्छेहरू आलो पालो चुनावको नाममा अथवा चाहिँ गठबन्धनको नाममा सत्तामा पुर्याइने प्रक्रिया मात्रै हो। यो कुनै चाहिँ नेपाली समाजको अथवा नेपालको जो यथार्थता छ यसको जगले अनुमोदन गरेको त होइन। त्यस कारणले यो शक्तिविहीन छ, मैले भन्न खोजेको यो शक्तिविहीन छ होइन। बाहिर चाहिँ तपाईँको भव्य चाहिँ तपाईँको एउटा यसको स्वरूप देख्नुहुन्छ, महल बिल्डिङ जस्तो देख्नुहुन्छ, तर यसको जग छैन। त्यो कारणले गर्दाखेरि एउटा सङ्गठित शक्ति जति पनि आउँछन् नि ती सबै यसको निम्ति चुनौती नै बन्छन्। त्यस कारणले गर्दाखेरि विप्लव समूह पनि चुनौती हो, ठुलै चुनौती हो। किन भन्छ भने जस्तो अब कुनै ठाउँमा उनीहरूले केही कारवाही गरे
एकैछिन है, जस्तो सरकारको जग छैन भन्नुभयो भने 2/3 गहिरो जग त देखिन्छ सरकारको फेरि।
होइन, त्यो मत हो। मैले जस्तो यो गणितीय जस्तो मान्छेको तपाईँको बुझाइ कस्तो छ भन्छ भने जस्तो अब तपाईँसँग केही विकल्प छैन अथवा चाहिँ एउटा विकल्प कस्तो हुन्छ भन्छ भने नराम्रो मध्येको चाहिँ अलिकति कम नराम्रो भन्ने हुन्छ अथवा चाहिँ अरू आफ्ना सोचहरू हुन्छन्। तर विकल्प मैले जग त हामीले के भन्नु पर्यो भन्छ भने जुन चिजले सरकारको निम्ति ऊर्जाको काम गर्छ अथवा त्यो ताकत, जस्तो एउटा उदाहरण भन्नुहोस्, जस्तो अहिले यो चुनावको बेला चुनावपछि पनि धेरै समाचारहरू आए पश्चिम पहाडतिरबाट। अब कतिपय मान्छेहरू हामी चाहिँ गाउँमा बस्न अप्ठ्यारो हुने भयो, हामीलाई सुरक्षा देऊ भनेर कराउन थाले। यहाँ दुई तिहाई जितेका मान्छेहरूले होइन, विप्लवका दुई चारजना कार्यकर्ताहरूले धम्काउने बित्तिकै उनीहरूले सुरक्षा खोजेर चाहिँ हारगुहार गर्न थाले भनेपछि अब गाउँघरतिर यिनीहरूमाथि कसैले हात हालिदियो भने यिनीहरूको बचाउ गर्न एकजना जनता जानेवाला छैन। मैले त्यसलाई ताकत भनेको, त्यो त जनता लाग्नु पर्यो नि त। जस्तो यिनीहरूको दुई तिहाई जनमतको प्रतिनिधित्व यिनीहरूले साँच्चै गरेको हो भने यिनीहरूमाथि कुनै चुनौती आउँदाखेरि त जनता खनिनु पर्ने होइन। किन जनताले यिनको असुरक्षा भनेको हाम्रो असुरक्षा हो भने फिलिङ जनताले गर्नुपर्ने, जब त्यो हुँदैन भने यिनीसँग कहाँ जनमत छ होइन। त्यो चाहिँ तपाईँको भोट कुनै प्रकारले भोट दिएको, बाध्यात्मक कुनै परिवेशमा भोट दिएको कारणले त्यो जनमत हुँदैन। र मलाई के लाग्छ भन्छ भने अब दोस्रो कुरो सामान्यत त्यो भोट कुनै जनमत पनि होइन होइन, किन भोटका पछाडि कुनै सुव्यवस्थित र एउटा चाहिँ वैज्ञानिक तपाईँको कारण हुँदैन, त्यस्तो खालको चिजले निर्णायक भूमिका खेलेको पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चुनौती छ, जनमत छैन, अहिले सत्तासँग जनमत छैन र र मलाई लाग्छ यहाँको सत्तासँग जनमत थिएन, एउटा भ्रमको एउटा कालखण्ड थियो 2-3 वर्ष, जसो 63 पछि 65 66सम्म माओवादीले केही गर्छ कि भन्ने एउटा भ्रम थियो। त्यो एउटा भ्रमले सिर्जना गरेको जनमत हुन्छ नि, त्यो एउटा वास्तविक जनमत थियो। अब त्यो पनि तपाईँको समाप्त भइसकेपछि अब यहाँ कुनै दलसँग जनमत छ भन्ने कुरा एउटा भ्रम मात्रै हो। जनमत भइदिएको भए मलाई के लाग्छ हुन्छ भने अब यो शक्ति चाहिँ हाम्रो निम्ति चुनौती बन्न थाल्यो, चुनौती बन्दै गएको छ भनेर यिनले रिपोर्ट चाहिँ बारम्बार बाहिर ल्याइराख्नुपर्ने आवश्यकता पनि थिएन। किन 2/3 बहुमत छ नि अहिले, किन विप्लवलाई चुनौती मानिराख्नु पर्यो अथवा किन अर्को चिजलाई चुनौती सर्लक बढाउन सकिन्छ नि। त्यस कारणले गर्दाखेरि यथार्थ यो होइन। त्यस कारणले गर्दाखेरि चुनौती मलाई के लाग्छ हुन्छ भने अबको केही समयपछि मलाई लाग्छ 1-1.5 वर्षपछि यिनीहरूले थेक्न नसकिने खालको एउटा परिस्थिति पैदा हुन्छ।
यी अर्धभूमिगत अवस्थामा रहेको नेकपा नै त्यो लेभलको चुनौती टक्कर दिन सक्ने अवस्थामा पुग्छ भन्ने आकलन हो कि के हो, या अरू कुनै शक्ति आउला भन्ने हो?
होइन, त्यो आकारमा जानु पर्दैन। म त्यो आकारमा पनि जोड दिँदैन। जस्तो टक्कर र चुनौती दिनुको निम्ति आकारमै पनि जानु पर्दैन। अब माने राज्य सत्ता सरकार यति खोक्रो छ, तल जगमा यति खोक्रो छ कि तपाईँको एउटा सङ्गठित र मिलिट्यान्ट खालको 200-400को समूह भयो भने काफी हुन्छ नेपालमा, काफी हुन्छ। जस्तो हिजो माओवादी पनि देख्यौँ नि हामीले, माओवादीसँग त्यही प्रचण्डको भनाइ मान्ने हो भने पनि अब ती 31,000 मान्छे क्यान्टोनमेन्टमा राख्यो भने त आखिर उनीसँग 7-8 हजारभन्दा बढी त मान्छे थिएनन् होइन। नियमित सेनादेखि लिएर छापामारसम्म सबै जोड्दाखेरि 7-8 हजारभन्दा बढी त थिएनन्। त्यही 7-8 हजार मान्छेले चाहिँ तपाईँको अब त्यस्तो खालको एउटा वातावरण सिर्जना गरेको हो। किन हुन्छ भने सत्ताको जग थिएन, खोक्रो थियो, पुरै खोक्रो थियो, किन उसको साथ थिएन। साथ भनेको जनमत हो होइन। जनमत चाहिँ तपाईँको के कारणले चाहिँ उनको प्रतिरोध गर्न जाने है, जस्तो हिजोको माओवादीको र आज विप्लवको पनि त्यही हुन्छ। विप्लवहरूले कतै कसैमाथि आक्रमण गरे, कारवाही गरे भने जनताले के कारणले प्रतिरोध गर्न जाने, किन जाने प्रतिरोध गर्न, अनि के पाएको छ अहिलेको सरकारबाट र अथवा सत्ताबाट र सिस्टमबाट र अनि जनताले प्रतिरोध गर्ने, यो समस्या हुने भएको हुनाले मलाई लाग्छ यहाँ चाहिँ अब चुनौती अब त्यो मिलिटेन्सी जससँग छ नि त्यो सानै समूह पनि चुनौती बन्न सक्छ, त्यो ठुलो कुरा मैले देख्दैन र त्यो ढङ्गले विप्लव समूह पनि ठुलै चुनौती बन्छ, त्यसमा मलाई कुनै शङ्का छैन।
भनेको विप्लव नेतृत्वको नेकपा आफैमा बलियो भएका कारणले त्यत्रो चुनौती होइन कि सरकारको जग नै कमजोर छ, जगै छैन, त्यो कारणले चाहिँ ऊ चुनौती बन्न सक्छ भन्ने कुरा होइन?
निश्चित रूपमा हो। जस्तो अहिले विप्लव समूहको अब ठुलो लोकप्रियता अथवा चाहिँ एउटा व्यापक खालको आकर्षण त्यस्तो म केही देख्दैन। मलाई लाग्छ सबैलाई त्यो अनुभूति छ, तर उनीहरूमा अलिकति मिलिटेन्सी छ, मिलिटेन्सी बढ्दै गएको छ। अब सत्तापक्ष तपाईँको खोक्रो छ, एकदमै खोक्रो छ। त्यस कारणले गर्दाखेरि त्यही कमजोर कडीमा हान्ने हो होइन। अब जानेर कडीहरू नाजुक हुन्छन् नि कसैका, त्यही नाजुक कडीमा हानेपछि त्यो ढल्ने हो। त्यस कारणले
सरकार जनपक्षीय काम गर्दै अगाडि बढ्ने हो भनेदेखि यो जुन विप्लव नेतृत्वको नेकपा आफै साइड लाग्न सक्छ, त्यो सम्भावना छ कि के छ त्यसमा?
होइन, त्यो त स्वतः साइड लाग्छ, त्यो त स्वतः साइड लाग्छ। त्यो विप्लव मात्रै होइन अथवा चाहिँ तपाईँको के अरे अहिले सरकार मात्रै होइन, अब देश र जनताको पक्षमा काम गरेपछि, विकास निर्माणको काम भएपछि, मान्छेहरू सन्तुष्ट भएपछि त अब अन्यथा उनलाई अन्यथा लाग्ने कुनै पनि चिजलाई प्रश्रय मान्छेले दिँदैन। मान्छेले प्रतिरोध आफै पनि गर्छ। जस्तो कतिपय घटनाहरू हामी देख्छौँ नि, मान्छेलाई मन परेन भने प्रतिरोधमा त मान्छे त बाहिर त आउँछ नि। तर अब त्यो सम्भावना छैन अहिले, त्यो एउटा काल्पनिक कुरा भयो। त्यस कारणले मलाई लाग्छ त्यस्तो खालको चुनौती अथवा त्यस्तो खालको आक्रमणलाई हामीले चाहिँ नेपालको यो अहिलेको राजनीतिबाट अझै टारिसकेका छैनौँ, अझै हामी त्यसबाट मुक्त भइसकेका छैनौँ। त्यसैले त्यस्तो सम्भावना आउने चाहिँ सम्भावना म देख्छु।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ राजनैतिक विश्लेषक भरत दाहालसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक भरत दाहाल। फेरि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले केन्द्र सरकार प्रदेश सरकार बीच यस्तो खालको दरार उत्पन्न भइरहेछ कि यसलाई हेरेर मान्छेहरूले अब यो सङ्घीयता नै के होला होइन, यो कति लामो समयसम्म टिक्ला भनेर एक खालको चिन्ता पनि व्यक्त गरिरहेछन्। र यो सङ्घीयता लामो समयसम्म टिक्दैन भन्नेहरू त छँदैछन्, सँगै टिक्नु हुँदैन भन्नेहरू पनि त्यस्तै छन्। यसलाई चाहिँ कुन रूपमा विश्लेषण गर्ने?
अब यो सङ्घीयताको विषयमा मेरो फरक धारणा छ, मेरो आफ्नो बुझाइ फरक छ।
जस्तो मैले सङ्घीयता यो विश्वमा सङ्घको नाममा जति पनि अभ्यासहरू भए मैले तिनवटा अभ्यास देख्छु। मैले तीन खालको चिजलाई मैले सङ्घीयता हो भनी चाहिँ मैले मानेको छु। जस्तो एउटा बुद्धको सङ्घ होइन, उनले सङ्घम शरणम गच्छामीको जो चिज दिए, एउटा बुद्धले एउटा सङ्घको प्रयोग गरेका छन्। र दोस्रो चाहिँ सोभियत सङ्घमा 1917 को अक्टोबर क्रान्तिपछि लेनिनले प्रयोग गरेको सोभियत सङ्घ हो र तेस्रो चाहिँ अहिलेको संयुक्त राष्ट्र सङ्घ हो। अब यो तिनटाको तपाईँको प्रकृति हेर्नुहोस्, सङ्घ भनेको के हो भने त्यहाँबाट बुझिन्छ। सङ्घ भनेको हुन्छ भने सार्वभौम अथवा स्वतन्त्र छुट्टा छुट्टै अस्तित्वमा रहेका कुनै पनि चिज, कुनै पनि विषयवस्तु वा मानिसहरू होइन, यदि स्वैच्छिक खालको एउटा गठबन्धनमा, स्वैच्छिक गठबन्धनमा बाँधिने कबुल गर्छन् भने त्यहाँ मात्रै सङ्घ बन्छ, त्यहाँ सङ्घ बन्ने हो। जस्तो सोभियत सङ्घ, जस्तो अहिले रुस भन्छौँ, सोभियत सङ्घ त्यो बेला के भन्छ भने रुस बाहेकका बाँकी 14वटा देशहरू त त्यो बेला पनि स्वतन्त्रै थिए, अलग राष्ट्र थिए। जस्तो युक्रेन, बेलारुस, ताजिकिस्तान, काजाकिस्तान जो हामीले सुन्छौँ अहिले, यिनी सबै स्वतन्त्र राष्ट्र थिए। त यी सबै रुससहित 15वटा चाहिँ स्वैच्छिक गठबन्धनमा हामीलाई चाहिँ मन नलागेको दिन हामी अलग हुन सक्छौँ भन्ने एउटा चाहिँ सम्झौतामा, संवैधानिक सम्झौतामा उनीहरूले सोभियत सङ्घ बनाए। सङ्घ त्यसरी बन्ने हो होइन। अब अहिले हामीले संसारमा जो सङ्घ भन्छौँ नि, त्यो सङ्घ कोही पनि होइन। तिनी सङ्घको नाम दिएका होइन, पावर सेयर तलदेखि माथिसम्म कसरी गर्ने भन्ने हुनसक्छ, त्यो प्रशासनिक रूपमा हुनसक्छ, तर त्यसलाई सङ्घ भनिँदैन। एउटा चिज। त्यसैले हाम्रो देशमा सङ्घीयताको अर्थ प्रयोजन केही पनि छैन, पहिले मेरो बुझाइ होइन। हाम्रो देशको यो मुद्दै होइन सङ्घीयता भन्ने। दोस्रो चिज मैले अब यो सङ्घीयता नेपालमा यो विकृति कहाँबाट आयो भन्ने चिज बुझ्न आवश्यक छ। धेरै मान्छेलाई यो थाहा छैन, यो माओवादीले ल्याएको विकृति हो। यो माओवादीले के गर्यो भन्छ भने पहिलो विश्वयुद्धभन्दा अगाडि युरोपको जातीय आन्दोलनलाई लिएर चाहिँ लेनिन र स्टालिनले जो चाहिँ आन्दोलन चलाए त्यसलाई आधार बनाइकन यिनीहरूले ल्याए। त्यो जस्तो त्यो बेला चाहिँ मलाई लाग्छ युरोपमा सामन्तवाद धेरै बलियो थियो होइन, जस्तो रुसमा जारको सत्ता थियो र अब त्यस्तो सत्ताको चाहिँ तपाईँको संवैधानिक व्यवस्था कस्तो हुन्छ भने एउटा जातिलाई शासक जाति र बाँकीलाई अधीनस्थ जाति भनिन्थ्यो। अब रुसमा चाहिँ रुसी जाति बाहेक अरू चाहिँ अधीनस्थ जाति थिए। त्यस कारणले गर्दा युरोपभरि त्यही समस्या थियो। त्यस कारणले गर्दाखेरि एउटा जातिलाई अधीनस्थ जाति भनेर जो गुलामको रूपमा अब एउटा व्यवहार गर्ने प्रचलन थियो नि, त्यो गुलामीबाट मुक्तिको निम्ति त्यो जाति एउटा स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ अगाडि बढ्न पाउनुपर्छ भन्ने मुद्दा उनले स्वतन्त्रताको शर्तमा त्यो कुरो गरेका थिए। अब 1916मा आउँदा जब विश्वयुद्ध सुरु भयो 14मा, 1916मा आइसकेपछि स्टालिनले एउटा थेसिस लेखे जसलाई पछि अब तपाईँको लेनिनले पनि अनुमोदन गरे, त्यही नै पछि सर्वमान्य भयो। अब त्यसमा उनले के भने भन्दाखेरि योभन्दा पहिलो विश्वयुद्धभन्दा अगाडि जातीय आन्दोलन सम्बन्धी हामीले जो धारणा बनेका थियौँ अब हामीले त्यो धारणा संशोधन गर्नुपर्ने बेला आयो। किन भन्छ भने 14भन्दा अगाडि पुँजीवाद एकाधिकारी साम्राज्यवाद भइसकेको थिएन, साम्राज्यवादमा फट्को हानिसकेको थिएन। तर अहिले विशुद्ध भइसकेपछि यो पुँजीवाद साम्राज्यवाद जो रूप लियो नि, यसले गर्दाखेरि अब जति पनि देशहरूभित्र चाहिँ अथवा चाहिँ गैर साम्राज्यवादी देशहरूभित्र जति पनि जातीय मुभमेन्टहरू छन् नि, यिनी अब यी मुभमेन्टहरू त्यो देशको आन्तरिक मामिला भएन अथवा चाहिँ जातीय आन्दोलनको अर्थमा जो पहिले भनिरहेको थिए त्यस्तो मामिला रहेन। अब यो साम्राज्यवाद विरोधी आन्दोलनको रूपमा परिणत भयो। त्यस कारणले उनले भारत र चीनको उदाहरण दिएका छन्। जस्तो भारतभित्रको जो जातीय मुभमेन्ट छ अथवा जातीय चाहिँ तपाईँको अन्तर्विरोध छ नि, त्यो अन्तर्विरोध भारतको चाहिँ आन्तरिक मामिला रहेन, सङ्घको हिसाबले है, सङ्घको हिसाबले आन्तरिक मामिला रहेन। त्यो अब चाहिँ तपाईँको भारतलाई गुलाम बनाउने ब्रिटिसहरूका विरुद्धको मुद्दा बन्न पुग्यो। त्यस कारणले गर्दाखेरि अब औपनिवेशिक देशहरूमा अथवा गैर साम्राज्यवादी देशहरूमा जो चाहिँ जातीय समस्याहरू छन् तिनी आन्तरिक रूपमा समाधान गर्ने प्रश्नहरू बनेर गए होइन। तिनी चाहिँ तपाईँको आत्मनिर्णयको अधिकार सहितको जातीय आन्दोलनका मुद्दाहरू अब रहेनन्, यसलाई हामीले खारेज गर्नुपर्छ भन्न भने त्यो पाटो माओवादी ल्याएन। मैले भन्न खोजेको किन माओवादी त एउटा विदेशी डिजाइनमा हिँडिरहेको थियो युद्धकालमा, एउटा विदेशीले कुदाइरहेको थियो। त्यस कारणले गर्दाखेरि जातीय आन्दोलन सम्बन्धी लेनिन र स्टालिनले जो धारणा पछि संशोधन गरे त्यो कुरो ल्याएन उसले पार्टी पङ्क्तिमा। उसले के ल्यायो त भन्दाखेरि राष्ट्रलाई विभाजित गर्ने जो सामन्तवादी राष्ट्रहरू थिए नि युरोपका, तिनलाई अब विभाजित गर्ने भए पनि जातिहरूलाई मुक्त गर्नुपर्छ भन्ने जो पहिलो विश्वयुद्ध अगाडिको धारणा थियो नि, त्यो धारणा यिनले प्रचारमा ल्याए। त्यस कारणले गर्दाखेरि अब उनीहरूले स्पष्ट रूपमा अब मैले भन्छु सबै मान्छेहरूले तपाईँको त्यही लेनिनकै पनि अब साहित्य अध्ययन गरून्, यो विषयमा बुझ्नुको निम्ति भन्छु मैले। उनले जस्तो प्रष्ट रूपमा भनेका छन्, त्यहाँ ठुलो बहस भएको छ जातीय आन्दोलनको विषयमा। जस्तो जनसङ्ख्या अत्यन्तै मिश्रित र छरिएको देशहरू यो जातीय समस्या, जातीय अन्तर्विरोधलाई कसरी हल गर्ने त भनेका छन्। जस्तो अब जहाँ कुनै एउटा जातिको सघन बसोबास छैन, जो यहाँ क्लस्टर भन्छ नि, अथवा एउटा विशाल इलाका कुनै एउटा जाति भाषाको छैन, सबै ठाउँमा छरिएको छ, मिसिएको छ, मिलेर बसेका छन्, तर राज्यले काहीँ न काहीँ शोषण उत्पीडन गरेको छ। त्यहाँ कसरी हल गर्ने त भन्दाखेरि त्यहाँ चाहिँ जाति मुभमेन्ट गलत हुन्छ भने जातीय आन्दोलन त्यहाँ एकदमै खतरनाक हुन्छ, त्यसैले त्यसको समाधान भनेको प्रादेशिक स्वायत्तता हो भने होइन। अब एउटा भौगोलिक एउटा संरचना बनाउने, उसलाई चाहिँ त्यो संरचना त्यो भूगोलभित्र चाहिँ उसलाई स्वायत्त अधिकार दिएपछि उसले आफ्नो विकास निर्माणको काम आफै गर्छ, त्यहाँको समस्या हल गर्छ। तर यिनी चिजहरू यहाँ बहस भएनन्। त्यस कारणले सङ्घीयता अहिले जस्तो टिक्दैन, एक थरीको टिक्दैन भन्ने कुरा आइरहेछ, एक थरी चाहिँ यो गयो हुन्थ्यो भन्ने आइरहेछ। के हुन्छ भने यो कुरो किन छोटै, जबकि प्रयोगै सुरु भएको छैन राम्ररी, तर यस्तो प्रश्न किन व्यापक रूपमा आयो त भन्दाखेरि यसको जग नै नेपालमा छैन, नेपालमा यो आवश्यक छैन, आवश्यक थिएन। यो प्रसङ्ग पनि होइन, सन्दर्भ पनि होइन। यो त मात्रै कहाँबाट आयो, जस्तो सुरुवात कहाँबाट आयो भन्छ भने जातिलाई राष्ट्र भन्ने घोषणा गर्ने, यो युरोपियनहरूको जो चाहिँ तपाईँको मान्यता हो नि, राष्ट्र निर्माणको मान्यता, जातिलाई राष्ट्र भन्ने मान्यता के अरे दिलाउने, अनि चाहिँ जति जाति छन् त्यति राष्ट्र हुने भए। अब राष्ट्र सार्वभौम हुन्छ, उसँग त आत्मनिर्णयको अधिकार त जोडिनु पर्यो नि, सार्वभौम भएपछि आत्मनिर्णयको अधिकार त पाउनु पर्यो। त्यस कारणले यहाँ जातिका नाममा जति पनि प्रदेश बन्छन्, भाषाका नाममा प्रदेश बन्छन्, तिनमा आत्मनिर्णयको अधिकार दिने र यिनलाई टुक्रिने एउटा चाहिँ सैद्धान्तिक र वैधानिक आधार तयार पारिदिने, त्यो सोचबाट यो मुद्दा उठाइएको त्यहाँबाट हो। होइन, यद्यपि परिस्थिति त्यो ढङ्गले जान सकेन, यिनीहरू त्यहाँ असफल भए। त्यस कारणले अब यिनको प्रयास के छ भन्छ भने यस्तै चाहिँ तपाईँको खिचखिच गर्ने, किन यो मिल्ने तपाईँको केन्द्र र प्रदेश भन्नुभयो नि, यो कहिले मिल्ने कुरा पनि हुने सम्भावना पनि छैन। अनि यस्तै चाहिँ झ्याङझ्याङ पारेर नेपाललाई झ्याङझ्याङ पारेर कमजोर पारेर अर्को कुनै मुद्दातिर बटारेर तपाईँको यसलाई टुक्र्याउने, तोड्ने, फोड्ने कतै सम्भावना हुन्छ भनेदेखि
अर्को कुनै मुद्दा भन्दा जस्तो सङ्घीयताको जुन अभ्यास भइरहेछ यो फेल भयो भनेदेखि फेरि देश पुरानै अवस्थामा फर्किन सक्ने, फेरि देशमा राज संस्था पुनर्स्थापना हुन सक्छ भनेर पनि त्यो खालका तर्कहरू गर्न थालिएको छ। त्यस्तो हुन सक्छ? यदि सङ्घीयता फेल भयो भने गणतन्त्र नै फेल हुने, त्यसपछि फेरि राज संस्था पुनर्स्थापित हुने त्यो सम्भावना रहन्छ?
अहिले सम्भावना सबै रहन्छ। अब त्यो सम्भावना रहन्न हामी नभनौँ, किन यथास्थितिभित्र यद्यपि नेपालको समस्याको वास्तविक समाधान यही यथास्थितिभित्र यो र त्यो विकल्प हो भन्ने चाहिँ मलाई लाग्दैन। नेपाललाई नयाँ ढङ्गले सोध्न आवश्यक छ, त्यो एउटा ठुलो ठुलो बेग्लै खालको च्याप्टर भयो। तर राजतन्त्र फर्किने सम्भावना छैन भन्ने आधार के? जस्तो किनभने राजतन्त्र मेरो आफ्नो बुझाइमा राजतन्त्र त तपाईँको कुनै विदेशी शक्तिको स्वार्थमा अवरोध भएपछि उसलाई हटाइदिउ भने न हो। यहाँ त कुनै क्रान्तिबाट राजतन्त्र फालिएको त होइन नि, होइन, कुनै क्रान्तिबाट अथवा जनताले अपदस्थ गरेको त होइन, दरबार घेरेर त्यहाँबाट मिल्काएको त होइन। जस्तो 63 देखि 65सम्म हामीले के देखाएको छौँ हुन्छ भने बेबी किङ र चाहिँ कल्चरल किङको नाममा बस्दै भनेर ज्ञानेन्द्रलाई मनाउन चाहिँ यिनीहरू दर्जनौँ पटक चाहिँ धाएको त हामीलाई थाहा छ होइन। तर त्यहाँ कुरो मिलेन होइन, अब पावरलेस बनाएर राख्दाखेरि तपाईँको कुरो मिलेन, नबलेपछि 65 सालमा आएर यसलाई हटाइदियो भनेर मात्रै हो। अब राजतन्त्र गणतन्त्र मेरो छोटो बुझाइ के हो भन्छ भने 63 सालको चाहिँ तपाईँको संसद पुनर्स्थापना गर्ने बेला युरोपियन पश्चिमाहरू र चाहिँ इन्डियनहरूको दुईटा मुद्दामा कम्प्रोमाइज सम्झौता भएको छ। इन्डियनहरूको मुख्य एजेन्डा, मुख्य सरोकार राजतन्त्र फाल्ने, किन राजा उनको निम्ति सधैँ अवरोध भयो काम गर्नको निम्ति वीरेन्द्र महेन्द्रकै कालदेखि। अब त्यसमा चाहिँ इन्डियनहरूलाई सघाउने एउटा शर्तमा के सघाए पश्चिमाहरूले भन्दाखेरि धर्मनिरपेक्षता, त्योभन्दा पनि धर्मनिरपेक्षता मुद्दा थिएन। अब धर्मनिरपेक्षता यद्यपि त्यो शब्दको अर्थ बेग्लै छ, त्यतातिर नजाउँ, तर उनले भनेको धर्मनिरपेक्षता धर्मान्तरण गर्ने अधिकार, एकदम खुलेआम धर्म परिवर्तन गर्न पाउनुपर्छ भन्ने चाहिँ मुद्दा, यो दुईटा मुद्दामा सम्झौता भएर चाहिँ तपाईँको गणतन्त्र र धर्मनिरपेक्षताको मुद्दा आएको हो होइन। यसका पछाडि कुनै सामाजिक, आर्थिक अथवा राजनीतिक जग परिपक्व भएर अथवा त्यस्तो खालको चाहिँ परिपक्वताले एउटा आन्दोलनको सृष्टि गरेर स्थापित भएको चिज हो। त्यस कारणले राजतन्त्र पनि चाहिँ एउटा शक्तिकै रूपमा छ। मलाई लाग्छ यिनीहरूभन्दा बलियो शक्ति हो है। अहिले चाहिँ साँच्चीकै शक्तिको कुरा, वास्तविक शक्तिको कुरा गर्ने हो भने पार्टीहरूभन्दा बलियो शक्ति त्यही ज्ञानेन्द्र शाहसँग छ। त्यस कारणले गर्दाखेरि अब भोलि के हुनसक्छ भन्छ भने जसले दलहरूलाई यहाँसम्म ल्यायो होइन, जसले उठायो, जुन शक्तिले उठायो नि सत्तामा अथवा लोकतन्त्र भन्यो, उसको निम्ति अब यिनीहरू काम नलाग्ने, जन्म थेग्न नसक्ने, भोलि उत्पन्न हुने विस्फोट रोषलाई थेग्न नसक्ने भयो भने उनीहरूलाई अर्को साथ त चाहिन्छ नि त। उनले आफ्नो स्थिति चाहिँ बनाइराख्नु त अर्को साथ त चाहिन्छ। अनि ज्ञानेन्द्र आउन सक्दैन भन्ने चाहिँ तपाईँको कारण के
जस्तो यहाँले भन्नुभयो नि पार्टी अहिलेका पार्टीहरूभन्दा बलियो होइन शक्ति चाहिँ जुन ज्ञानेन्द्र शाहसँग छ भनेर जो भन्नुभयो नि, आधार के छन् भन्नुहोस् त? ज्ञानेन्द्र शाहसँग त्यो शक्ति भएको भएदेखि एक त राजतन्त्र फालिँदैन थियो होला होइन, र अब फेरि ज्ञानेन्द्र शाहसँग चाहिँ अहिलेका दलहरूको भन्दा अझ ज्यादा शक्ति छ भनेर चाहिँ कसरी विश्वास गर्ने, के केलाई हेरेर भन्ने?
होइन। एउटा चिज त मलाई के लाग्छ भन्छ भने जस्तो अब ज्ञानेन्द्र शाहको राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म जो महत्त्व मान्छेहरूले दिइरहेछन् नि, जस्तो यहाँ मात्रै होइन कि अब एउटा जनमतले त्यस्तो खालको भाव मात्रै देखाएको होइन कि विदेशीहरूले पनि जुन नियमित रूपमा उनीसँग सम्पर्क राखिराख्न चाहने, जस्तो उनलाई ठ्याक्कै सडकमा मिलगारी काम लाग्दैन भने त फाले त छैनन् नि, अब टचमा त उनले राखिरहेछन्। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ जस्तो उनको अब पुरानो अब यत्रो वर्ष शासन गरेको त्यो मेकानिजम छ, संयन्त्र छ, त्यो सारा सर्कल छ। पछिल्लो कालमा यो लोकतन्त्र नामको यो प्रणालीले जो मान्छेमा घृणा पैदा गर्यो नि, यसप्रति वितृष्णा भएर उल्टिएको जनमत छ, सारा चिज छ होइन। अहिले पछिल्लो कालमा जस्तो सामाजिक सञ्जालदेखि लिएर मान्छेहरू सामान्य मान्छेको चर्चाहरूसम्म सुन्नुहोस् होइन, जति छिछि र दूर दूर गाली गलौज चाहिँ पार्टीका नेताहरू माथि सुनिन्छ नि, त्यस्तो अपशब्दहरू मलाई लाग्छ मैले ज्ञानेन्द्रप्रति देख्दिनँ सुरुका केही कालखण्डहरू बाहेक। यो सबै चिजले के हुन्छ भने मान्छेको सहानुभूति उल्टिएको छ। ठिक छ, हिजो दलहरूप्रति थियो, नभएको होइन, तर त्यो उल्टिएको छ आज होइन। त्यो एउटा शक्ति हो, त्यो एउटा आधार हो। अब मात्रै के चिज हो त भन्छ भने जस्तो हिजो कसरी पल्टियो त भन्दाखेरि अब त्यो साह्रै कमजोर भएर होइन, छिन्नभिन्न भएर उसको वरिपरि भएर होइन कि अब केही मेकानिजमले साथ दिएन। जस्तो आर्मीले तपाईँको साथ दिएन, आर्मीलाई अर्काले समातिसकेको थियो होइन, अथवा चाहिँ तपाईँको जस्तो दलहरूलाई जस्तो माओवादी सहित जस्तो काङ्ग्रेस साङ्ग्रेस सबैलाई जोड्दाखेरि अर्को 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 फेजतिर चाहिँ परिस्थिति गइसकेको थियो, अब यिनीहरूले साथ दिएनन् होइन। अब यो बेग्लै कुरा हो, जो चाहिँ एउटा शक्तिको रूपमा अथवा चाहिँ शक्तिका संयन्त्रको रूपमा जो काम गरेर संस्थाहरू थिए, अब ती संस्थाहरूले साथ दिएनन्, त्यो बेग्लै कुरा हो, उनी कमजोर भए। किन प्रतिरोध गर्ने, प्रतिरोध भनेको भौतिक प्रतिरोध गर्ने शक्ति उनीसँग रहेन, मैले बुझेको त्यति हो होइन। भौतिक प्रतिरोध गर्ने शक्ति उनीसँग रहेन, सेनाले पनि साथ नदिएपछि। अन्यथा अब त्यो साह्रै कमजोर भएर साह्रै बदनाम भएर राजतन्त्र चाहिँ तपाईँको गएको हो भन्ने चाहिँ म बुझ्दैन, त्यस्तो बुझ्दैन, त्यस्तो देखाउँदैन। त्यस कारणले गर्दाखेरि मैले भने एउटा शक्तिको रूपमा एउटा मनोवैज्ञानिक शक्ति छ, जन्मको शक्ति छ। अहिले पनि ज्ञानेन्द्रसँग नभएको के हुन्छ भने राज्य शक्ति छैन, अहिले पनि त्यो हो, राज्य शक्ति छैन। अब राज्य शक्ति त मलाई लाग्छ कोहीसँग पनि छैन, अहिले पनि जो छन् यिनी प्रयोगै भएका हुन् होइन। यिनी काम लागेन भने प्रयोग गर्नको निम्ति प्रयोग गर्नेले अर्को शक्ति ल्याउँछ, अर्को शक्तिलाई स्थापित गर्छ। त्यो अर्थमा चाहिँ मैले ज्ञानेन्द्र शाहलाई यहाँ कमजोर भएर गयो भने चाहिँ मैले त्यस्तो बुझ्दैन।
अन्त्यमा यो समग्र अवस्था, समग्र यो परिवेश सबैलाई विश्लेषण गर्दाखेरि अबको राजनीति कसरी अगाडि बढ्छ होला, अब के हुन्छ होला एकदमै छोटोमा?
अब यो
किनकि अहिले सरकारसँग पनि यहाँले अघि भन्नुभयो सरकारको जग छैन होइन, यता ज्ञानेन्द्र शाह पार्टीहरूको तुलनामा बलिया शक्ति हुन् त्यो पनि भन्नुभयो यहाँले। अर्को विप्लव नेतृत्वको नेकपा आफू बलियो त होइन तर सरकारलाई चुनौती दिन सक्ने त्यो सम्भावना रहेको शक्ति हो। अब यसैको सेरोफेरोमा त रहने भयो होइन, कतातिर चाहिँ जाला, के चाहिँ होला अबको राजनीति?
अब जस्तो यो अब यो जो अहिले यो 63 सालपछि जुन अभ्यास भयो नि, मलाई लाग्छ अधिकतम है, अधिकतम हामीले कल्पना गरेपछि यही जो चुनाव भएको छ अब 5 वर्ष हो अधिकतम। तर सबै परिस्थितिले तपाईँको हेर्दाखेरि के देखिन्छ भन्छ भने 2.5-3 वर्षभन्दा यो अगाडि जाँदैन, जाने सम्भावना मैले देख्दैन। अब यो यसको अस्तित्व समाप्त हुन्छ, यसको अस्तित्व समाप्त हुन्छ र अब त्यसले चाहिँ ठुलै फेरि क्रान्ति ल्याउँछ म त्यो सोचतिर गएको छैन, त्यस्तो सम्भावना अहिले म तत्काल देख्दिनँ। त हुन्छ के भन्छ भने
भनेको अहिलेको व्यवस्था गणतन्त्रकै अस्तित्व समाप्त हुन्छ भन्नु खोज्नु कि के हो?
होइन, गणतन्त्र सङ्घीयता अब सबै तपाईँको कहाँ जान्छन् त भन्छ भने अब तपाईँको वार्ताको टेबलमा जान्छ। अब मैले स्पष्ट देखेको। किन भन्छ भने अर्को शक्ति जस्तो यही पेरिफेरीभित्र पनि जस्तो अरू शक्तिहरू निस्कन्छन्, जस्तो उनीहरूसँग वार्ता हुनु पर्यो, सौदाबाजी हुनु पर्यो, होइन, सारा चिज हुनु पर्यो, त्यस्ता लक्षणहरू अब देखा पर्न सुरु गरिसकेका छन्। स्वयं काङ्ग्रेस एमालेभित्रै पनि त्यो चिजको ओकात गर्ने मान्छेहरू धेरै निस्किसकेका छन्। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ भोलि जस्तो विप्लवसँगै वार्ता हुन्छ अथवा चाहिँ तपाईँको ज्ञानेन्द्रसँगै वार्ता हुन्छ, अर्को कुनै शक्ति निस्किँदा त्यससँग वार्ता हुन्छ। अब त्यो वार्ताले के गर्छ त भन्छ भने नयाँ चिज त निकाल्नु पर्यो नि, एउटा तेस्रो विकल्प त निकाल्नु पर्यो। तेस्रो विकल्प निस्किँदाखेरि यसको स्वरूप रहन्न, यसको स्वरूप निश्चितै रहन्न। र अर्को चिज के हुन्छ भन्छ भने, अर्को एउटा सम्भावना के हुन्छ भन्छ भने यदि त्यससँगले निकास पाएन भने बाध्यात्मक रूपमा चाहिँ एउटा कुनै पात्र अगाडि राखेर अब एउटा चाहिँ अलिकति जो एक्सिडेन्ट खालको हुन्छ नि कुनै दुर्घटनामै लैजानुपर्छ, दुर्घटनामा जान्छ। तर यो परिस्थिति र यो जो अहिले छ नि, यो चाहिँ तपाईँको मलाई लाग्छ 2.5-3 वर्ष यो केपीकै कार्यकाल अब 2.5 वर्ष भनेको छ नि जो प्रचण्डले, त्यसकै सेरोफेरो अथवा त्यसभन्दा के अगाडि जाला, नत्र यो थेग्न सक्ने सम्भावना मैले देख्दिनँ। नै जान खोज्यो भने यो जनमतबाट पनि थेकिने सम्भावना मैले देख्दिनँ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनीतिक विश्लेषक भरत दाहालसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।